नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, बुधबार प्रधानमन्त्री केपी शर्मा ओली सहित 18 जना मन्त्री र 4 जना राज्य मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक भएको छ। सम्पत्ति विवरण सार्वजनिक भएपछि यथार्थ भने निकै तितो देखियो। नेपाल कम्युनिस्ट पार्टीका नेताहरू मात्रै सहभागी भएको मन्त्रीमण्डलमा रहेका अधिकांश मन्त्रीहरूले पेवा र दाइजोमा सुन र सम्पत्ति प्रशस्त जोडेको पाइएको छ। कतिपय गरिब भनेर चित्रण गरिएका मन्त्रीहरूको खातामा अस्वाभाविक रकम देखिएको छ भने श्रीमतीको नाममा सम्पत्ति जोडेर प्रधानमन्त्री र मन्त्रीहरू आफूलाई सर्वहारा देखाउन खोजिरहे जस्तो देखिन्छ। 22 सदस्यीय मन्त्री परिषदका सदस्यहरूको सम्पत्ति आखिर किन जनताले पत्याउने खालको आएन? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
ओलीसँग 42 लाख नगद, सबैजसो सम्पत्ति श्रीमतीको नाममा। सरकारको नेतृत्व सम्हालेका प्रधानमन्त्री केपी शर्मा ओलीसँग सम्पत्तिका नाममा एभरेस्ट बैंकमा 42 लाख रुपैयाँ नगद रहेको छ। तर ओलीकी श्रीमती राधिका साकीको नाममा भक्तपुरको 1.5 रोपनी जग्गामा निर्मित 3 तले 2वटा घर, झापाको पृथ्वी नगरमा 10 कट्ठा जग्गा, विभिन्न बैंकमा राखिएको कुल 35 लाख रुपैयाँ र 18 तोला सुनको गरगहना रहेको देखिएको छ। तर 2 वर्ष अघि श्रीमती राधिकाको नाममा 14 लाख र केपी ओलीको नाममा एभरेस्ट बैंकमा 7 लाख गरी 21 लाख मात्र थियो। तर 2 वर्षमा 31 लाख नगद थपिएको उनको सम्पत्ति विवरणले देखाएको छ। प्रधानमन्त्रीको सम्पत्तिबारे के यति नै होला त, अनि कसरी 2 वर्षकै बीचमा 31 लाख थपियो होला? यो प्रश्नमा राजनैतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी।
यो त एउटा औपचारिकता मात्रै हो, किनभने नेपालका नेताहरूको र राजनीतिको कार्यप्रणाली समेत पनि पारदर्शी छैन। अपारदर्शी भएको हुनाले भन्न पनि गाह्रो छ। कति सम्पत्ति के छ भन्नुभन्दा पनि यो अपारदर्शी जो राज्य प्रणाली र व्यवहार नेपालको राजनीतिले अवलम्बन गरेको छ, अब यसमा हामीले प्रहार गर्नुपर्छ।
साइकल मन्त्रीसँग 55 लाख चुनावमा ढाँटे अहिले देखाए। सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको नाममा विराटनगरमा 1 कट्ठा जमिनमा 5 कोठे घर रहेको छ। श्रीमती विमला पण्डितको नाममा 10 तोला सुन र 15 तोला चाँदी रहेको छ। मन्त्री पण्डितको नाममा एभरेस्ट बैंकमा 25 लाख नगद रहेको छ भने श्रीमतीको नाममा 30 लाख रुपैयाँ रहेको छ। सवारी साधन विवरणमा मन्त्री पण्डितले आफ्नो नाममा पुरानो एउटा साइकल रहेको विवरण उल्लेख गरेका छन्। उनले 2072 पेश गरेको सम्पत्ति विवरणमा सर्लाहीमा 12 कट्ठा जग्गा रहेको उल्लेख गरेका थिए, तर त्यो अहिलेको सम्पत्ति विवरणमा छैन। चुनावमा जाँदा आफूसँग सम्पत्तिको नाममा साइकल मात्रै भएको प्रचार गरेका पण्डितको अहिले सम्पत्ति विवरण सार्वजनिक हुँदा धेरै आश्चर्यचकित भएका छन्।
अब अहिले जुन उनको आर्थिक एउटा विवरण यहाँ देखा पर्यो, यसले उनको भनाइ र गराइमा ठुलो चाहिँ एउटा खाडल रहेको भन्ने प्रश्न देखिएको छ। यिनी मेकानिकल इन्जिनियर, ओभरसियर केही जागिरी यस्तै केही थिए भन्ने मैले सुनेको थिएँ र त्यति राम्रो आर्थिक प्रणाली, जीवन प्रणाली छैन भन्ने समेत पनि मैले कताकति सुनेको थिएँ। अब यो जुन उनको आर्थिक विवरण देखियो, 100 रुपियाँ 500 रुपियाँ चन्दा माग्दै हिँड्छन् चुनावको लागि भन्ने पनि म सुन्थेँ। अब त्यो र यसको बिचमा त चाहिँ ठुलो खाडल देखियो।
सर्वाधिक धनी महासेठको 40 करोड भन्दा बढीको सेयर। सरकारले सार्वजनिक गरेको सम्पत्ति विवरण अनुसार भौतिक योजना तथा यातायात मन्त्री रघुवीर महासेठ सबैभन्दा धनी देखिएका छन्। उनले सेयरमा मात्रै 40 करोड भन्दा बढी लगानी गरेको विवरण सरकारलाई बुझाएका छन्। ललितपुरमा 1 र धनुषामा 2 गरी 3वटा घर, 7 ठाउँमा जग्गा रहेका महासेठको सम्पत्ति पनि उनकी श्रीमती जुली महतोको नाममा देखिएको छ। उनीसँग 52 तोला सुन, 5वटा कम्पनीमा 40 करोड भन्दा बढीको सेयर, 23 करोड ऋण रहेको देखिएको छ।
अपारदर्शी सम्पत्ति कमाएर विश्वव्यापी बनेका महतो परिवारका ज्वाइँ साहेब हुन् क्यारे यिनी, त्यो पनि यिनको आधार होला। ऋण धनको कुरालाई यिनीहरू एउटा नाटकको रूपमा पनि देखाउँछन्। ऋण हो भने त्यो ऋण पनि कहाँ हो, के व्यवहार गर्दा भएको ऋण हो, धन हो भने त्यो धन पनि कहाँबाट आएको हो, त्यो उनको हो भने त्यसको करको दायरामा आउँछ कि आउँदैन, ती सबै कुराहरू प्रष्ट हुनुपर्छ।
यादवसँग राजधानीमा करोडको जग्गा, 16 तोला सुन।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले ललितपुरको चापा गाउँमा 1 करोड 5 लाखमा घडेरी खरिद गरेका छन्। यस्तै मन्त्री यादवले 2074मा मात्र 16 तोला सुन प्राप्त भएको उल्लेख गरेका छन्। विवाह र मुख देखाइमा माइती र आफन्तबाट उपहारका रूपमा उक्त सुन प्राप्त भएको उल्लेख गरेका छन्। यस्तै विभिन्न बैंकको खातामा उनीसँग 5,52,000 नगद छ। यसबाहेक उनकी श्रीमतीको नाममा एउटा गाडी रहेको छ, तर गाडीको मोडल खुलाएका छैनन्। तत्कालीन माओवादी शान्ति प्रक्रियामा आएसँगै सार्वजनिक गरेको सम्पत्ति विवरणमा यादवसँग नगद थिएन। उनले करिब 2 लाख बराबरको घर घडेरी भएको उल्लेख गरेका थिए। करिब 3 लाख बराबरको सुन र चाँदी भएको उल्लेख गरेका थिए। उनी त्यसपछि 2065मा गठित माओवादीको 9 महिने सरकारमा वन मन्त्री भए। त्यस यता भर्खर मात्र लाभको पदमा छन्, तर उनी करोडौं सम्पत्तिका मालिक भएका छन्। यो आश्चर्यको विषयका रूपमा धेरैले हेरेका छन्।
धनी मध्येमा चाहिँ मातृका यादव र अत्यन्तै विवादास्पद सम्पत्ति विवरण भन्ने मैले अन्य मिडियाहरूमा देखेको थिएँ। व्यक्तिगत रूपमा मेरा मित्र पनि हुने नि, यिनलाई जनयुद्धको बेला नक्खु जेलमा थुनेको बेला म सुन्तोलाको ढाकर बोकेर भेट्न नि गएको थिएँ, तर मलाई दुःख लाग्यो कि आज उनको यो अवस्था यहाँ देखियो। यति आर्जन गर्ने अवस्था उनको हो जस्तो लाग्दैन मलाई।
पोखरेलको सबै जग्गा श्रीमतीको नाममा। रक्षा मन्त्री ईश्वर पोखरेल भन्दा पत्नी मीरा पोखरेल धेरै धनी रहेकी छिन्। पोखरेलको नाममा मात्रै झापामा 12 कट्ठा पैतृक सम्पत्ति र 7 लाख रुपैयाँ बैंकमा रहेको उल्लेख छ। तर श्रीमतीका नाममा टोखामा रहेको 33 आनामा बनेको 3 तले घर, 9 तोला सुन र 25 तोला चाँदी, 13,40,000 नगद, विभिन्न कम्पनीका गरी कुल 1200 को सेयर र सबै जग्गा श्रीमती पोखरेलकै नाममा रहेको छ। उनले पनि श्रीमतीको नाममा नगद बढी देखाएका छन्।
विश्वविद्यालयको सबभन्दा सिनियर प्रोफेसर, 37 वर्षमा म सेवाबाट निवृत्त भएँ, मेरो खातामा 6 लाख रुपियाँ छ भने यिनीहरूको यो सम्पत्तिको स्रोत के हो? यिनीहरूले खर्च गर्नु पर्दैन, यिनका छोराछोरी छैनन्, यिनको लगानी अन्यत्र हुँदैन। त्यसकारण यो कुनै पनि अघि मैले भने विश्वसनीय छैन, पारदर्शी छैन।
गृहमन्त्री थापाको पनि पत्नीकै नाममा धेरै सम्पत्ति। गृहमन्त्री रामबहादुर थापाको पनि पत्नीकै नाममा सम्पत्ति धेरै देखियो। मन्त्री थापासँग 6 तोला सुन र केही लाख नगद मात्रै रहेको देखिएको छ भने पत्नी नैनकला थापाको नाममा 14,600 बराबरको 146 कित्ता सेयर विभिन्न बैंकमा गरेर 3,20,000 नगद र चितवनको 2 ठाउँमा जग्गा रहेको छ। स्वकीय सचिवालयमा 3,60,193 रुपैयाँ रहेको देखिएको छ। उनले दुईवटा कुकुर समेत रहेको सम्पत्ति विवरण पेश गरेका छन्। गेवालीको 2 तले घर 14,85,000 ऋण। काठमाडौँमा बनेको 2 तले घर 2 तोला सुन विभिन्न बैंकमा गरेर 2,57,283 रुपैयाँ रहेको छ। उनकी पत्नी सरस्वती गेवाली अर्यालको नाममा काठमाडौँमा 4 आना 2 पैसा 3 दामको जग्गामा 2 तले घर रहेको छ। साथै 2 तोला जति सुन रहेको उल्लेख छ। उनले विभिन्न बैंकबाट 14,85,000 ऋण लिएको विवरण पेश गरेका छन्। अर्थमन्त्री युवराज खतिवड़ाको डलर अकाउन्ट। धनी मन्त्रीको सूचीमा रहेका अर्थमन्त्री युवराज खतिवड़ाको विभिन्न बैंकमा गरेर 1 करोड 58 लाख बैंक ब्यालेन्स देखिएको छ। त्यस्तै दुईवटा बैंकमा डलर अकाउन्ट रहेको छ। नबिलमा 10,703 डलर र सानिमामा 52,000 डलर मौजदात छ। काठमाडौँमा 33 आना जग्गा श्रीमतीको नाममा, झापा, दोलखा, भक्तपुरमा जग्गा उनको नाममा, काठमाडौँमा 5 आनामा बनेको घर, 10 तोला सुनका गरगहना र 1 किलो चाँदी उल्लेख छ। मन्त्री खतिवड़ाले विभिन्न व्यक्तिलाई 24 लाख ऋण दिएको देखिएको छ।
मलाई लाग्छ यो सम्पत्ति यिनको थोर देखाइएको छ यहाँ, योभन्दा पनि धेरै करोडौँ धेरै हुनुपर्छ यिनको सम्पत्ति। अब किन हो नि यति मात्रै देखाइयो, सायद मान्छेले पत्याउँदैनन् भनेर उनले यति देखाएको होला, तर यिनको यो सम्पत्ति आफै पनि थोरै छ, योभन्दा कैयौँ गुणा बढी यिनको सम्पत्ति हुनुपर्छ त्यहाँ।
विष्टको सम्पत्ति पनि श्रीमतीको नाममा, ऋण धेरै। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टसँग श्रीमतीको नाममा काठमाडौँ महानगरपालिका 26मा 40 लाख बराबरको घडेरी छ। उक्त घडेरी 15 वर्षे ऋणमा लिएको उनले दावी गरेका छन्। यस्तै गुल्मीमा करिब 40 रोपनी पैतृक जग्गा रहेको उल्लेख गरेका छन्। उनीसँग अन्दाजी 7 तोला सुन विभिन्न बैंकमा गरी 7,34,133 नगद देखिएको छ भने 73 लाख ऋण लिएको देखिएको छ। बिना मगरसँग स्कुटर र दाहाल परिवारको जग्गा।
खानेपानी तथा सरसफाई मन्त्री बिना मगरले आफ्नो नाममा केही पनि सम्पत्ति नभएको उल्लेख गरेकी छिन्। तर श्रीमान स्वर्गीय प्रकाश दाहाल र सासू सीता दाहालका नाममा भक्तपुरमा 3 कट्ठा जमिन रहेको र उक्त जमिन मध्ये 2 कट्ठा मावलीको हजुरआमाबाट प्राप्त भएको र 1 कट्ठा पैतृक सम्पत्ति रहेको उल्लेख गरेकी छिन्। उनले श्रीमान स्वर्गीय प्रकाश दाहालको नाममा स्कुटर रहेको समेत खुलाएकी छिन्। विश्वकर्मासँग 50 तोला सुन र 20 लाख नगद। मन्त्री जगतबहादुर विश्वकर्माको नाममा 50 तोला सुन र 20 लाख बैंकमा रकम रहेको देखिएको छ। यस्तै पोखरा लेखनाथ महानगरपालिकामा करिब 3 रोपनी जग्गा रहेको विवरणमा उल्लेख छ। उनीसँग 50 तोला सुन, केही पैतृक सम्पत्ति र केही श्रीमतीलाई उपहारका रूपमा प्राप्त भएको उल्लेख छ। पुनको सम्पत्ति पनि श्रीमतीको नाममा। ऊर्जा मन्त्री वर्षमान पुन र पत्नी ओन्सरी घरतीको नाममा घर जग्गा छैन। उनको सम्पत्ति विवरणमा बाबु र आमाको नाममा रोल्पा र दाङमा रहेको घर जग्गा छ। 15 तोला सुन, चाँदी र 7 लाख नगद परिवारको सगोलमा देखिएको छ भने आफ्नो नाममा एभरेस्ट बैंकमा 3,50,000 नगद देखिएको छ। 2068 सालमा मन्त्री हुँदाकै सम्पत्ति विवरण पुनले यसपटक पनि बुझाएका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको पैतृक सम्पत्तिका रूपमा 103 रोपनी 15 आना जग्गा 24,57,500 नगद रहेको उल्लेख छ। यस्तै 30,26,000 बराबरको हाइड्रो पावरमा सेयर रहेको छ।
विद्यार्थी नेता पहिलोचोटि मन्त्री भइरहेछ, घरको सम्पत्ति भागभन्डा नि भएको छैन, करोडौँको सम्पत्ति यहाँ देखिएको छ, कहाँ आएको छ त यो सम्पत्ति? यी सारा प्रश्नहरू हाम्रो अगाडि छन्।
थापा सबैभन्दा गरिब, 1 तोला सुन र 15,000 मात्रै नगद। क्याबिनेटमा रहेकी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापा सबैभन्दा गरिब देखिएकी छिन्। उनीसँग 1 तोला सुन 15,000 नगद छ। यसैगरी कानुन न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङसँग 30 तोला सुन 1,28,942 नगद र 15 लाख सेयर, श्रीमतीको नाममा सिन्धुपाल्चोक, मोरङ र काठमाडौँमा जग्गा छ भने वन तथा वातावरण मन्त्री शक्ति बस्नेतसँग 20,10,000 नगद, 5 तोला सुन र 10 किलो चाँदी रहेको उल्लेख गरिएको छ। शिक्षा मन्त्री गिरिराज मणि पोखरेलको 22 रोपनी जग्गा 3,80,000 रुपैयाँ नगद देखिएको छ। 5 पटक मन्त्री भएका पोखरेलको सम्पत्ति विवरण समान छ। कृषि मन्त्री चक्रपाणी खनालको सम्पत्तिमा 28 कट्ठा जग्गा देखिएको छ। संचार तथा सूचना प्रविधि राज्यमन्त्री गोकुल बास्कोटाको भक्तपुरमा श्रीमतीको नाममा एक तले पक्की घर लगायतको सम्पत्ति विवरण पेश गरेका छन् भने पर्यटन राज्यमन्त्री धनबहादुर बुढा 4वटा घर, 2 ठाउँमा जग्गा र 40 लाखको गाडी, 150 तोला सुन र 300 तोला चाँदी रहेको उल्लेख छ। स्वास्थ्य राज्यमन्त्री पद्मा अर्यालको 7वटा घडेरी, 15 तोला सुन, 20 तोला चाँदी, 10,50,000 नगद रहेको देखिएको छ। कृषि राज्यमन्त्री रामकुमारी चौधरीको 2 तोला सुन, 55 चाँदी र 5 लाख ऋण देखिएको छ।
ससुरालीबाट दाइजो पेवा मार्फत सम्पत्ति जोडेको मन्त्रीहरूको विवरणले देखाएको छ। यस हिसाबले हेर्दा कतिपय मन्त्रीहरू करोडपति भएका छन् भने कतिपय गरिब। पटक पटक मन्त्री भएकाहरूको केहीको अस्वाभाविक सम्पत्ति वृद्धि देखिन्छ भने केहीले जस्ताको तस्तै विवरण पेश गरेका छन्। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएपछि किन जनताले पत्याउन सकिरहेका छैनन् र यो प्रवृत्ति निरन्तर किन बढिरहेको छ, अब त्यही सन्दर्भ।
पछिल्लो सार्वजनिक मन्त्रीहरूको सम्पत्ति विवरणले अहिले सर्वत्र आश्चर्यचकित पारेको छ। सम्पत्ति विवरण खुलाउने क्रममा कोही करोडपति मन्त्री भेटिए त कोही गरिब मन्त्री पनि भेटिए। कोहीले भने आफू चोखो देखिन श्रीमतीका नाममा सम्पत्ति राखेको पनि देखियो, जसबाट ढाँटछलको राजनीतिको संस्कार यथावत रहेको पुष्टि गरेको छ। प्रधानमन्त्री सहित सबै मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गरेपछि विभिन्न टिप्पणी सुरु भएको छ। निर्वाचनपछि अहिले देशमा कम्युनिस्ट पार्टीबाट बहुमतको सरकार बनेको छ। कम्युनिस्ट पार्टीका नेता जो सम्पत्तिमा कुनै भरोसा राख्दैनन् भन्ने सिद्धान्त र इतिहासले देखाएको छ।
तर हाल कम्युनिस्ट नेताहरूकै धनाढ्य र अस्वाभाविक सम्पत्ति देखिएपछि फोहोरी राजनीतिको संस्कारलाई कम्युनिस्ट नेताहरूले झनै प्रश्रय दिएको देखिएको छ। यसअघि मन्त्री हुँदा थोरै मात्र सम्पत्ति विवरण देखाएका मन्त्रीहरूले अहिले उच्च सम्पत्तिको विवरण पेश गरेका छन्। त्यस्तै तत्कालीन माओवादीका अधिकांश नेताहरूले शान्ति प्रक्रियाका बेला बुझाएको सम्पत्ति विवरण हाल मन्त्री हुँदा अस्वाभाविक रूपमा बढेको देखिएको छ र सबै मन्त्रीभन्दा आफ्नो श्रीमती धनी देखिएका छन्। यसरी सबै सम्पत्ति श्रीमतीको नाममा राखेर यो मेरो थोरै भनेर यो श्रीमतीको भनेर देखाउनु कतिको जायज र स्वाभाविक होला। तर यो सम्पत्ति विवरणलाई सरसर्ती हेर्दा राजनीतिमा ढाँटछल कतिसम्म हुन्छ भन्ने प्रश्न देखिन्छ।
श्रीमतीको नाममा सम्पत्ति देखाएर आफू साइदुवा पल्टिने, आफू साखुल्ले पल्टिने नेपालका नेताहरूको यो पुरानो परम्परा हो। अघि पनि हामीले भन्यौँ, गिरिजाबाबुको एक रुपियाँ पनि सम्पत्ति थिएन, कृष्णप्रसाद भट्टराईको ब्याङ्क खाता पनि थिएन, तर एसियामा सबभन्दा धनी छोरी भनेर सुजाता कोइरालालाई भनिन्थ्यो भनेर अघि पनि हामीले भन्यौँ। छोरीहरूको नाममा, श्रीमतीहरूको नाममा एब्सेन्टिज, अनुपस्थिति ल्यान्ड भन्ने हुन्छ, अनुपस्थित प्रोपर्टीहरू भन्ने हुन्छ, साला साली जेठी सासूहरूको नाममा अपारदर्शी तरिकाले सम्पत्ति लुकाउने नेपालका नेताहरूको पुरानै प्रचलन हो र तीमध्येको एउटा हो यो, मैले त कुनै नयाँ होइन यो।
हरेक सरकारका पालामा मन्त्रीहरूले सम्पत्ति विवरण पेश गर्छन्, कसैले स्वाभाविक त कसैले अस्वाभाविक, त्यसमा कसैले त बुझाउँदै बुझाउँदैनन् पनि। तर कसैमाथि केही हुँदैन, मात्रै सम्पत्ति विवरण बुझाउने औपचारिकता मात्र र एउटा औपचारिक प्रक्रिया पुरा मात्रै भएको यसले देखाएको छ।
मन्त्रीहरूले सार्वजनिक गरेको सम्पत्ति अनुसार अधिकांशले आफूभन्दा पनि श्रीमती धनी देखाएका छन्। कतिपयको अस्वाभाविक रूपले सम्पत्ति बढेको छ। प्रत्येक पटक मन्त्री बनेपछि मन्त्री परिषदको कार्यालयबाट मन्त्रीहरूको सम्पत्ति विवरण एकपटक औपचारिकताका लागि सार्वजनिक गर्ने गरिएको छ र यसपटक पनि एउटा त्यस्तै औपचारिकता पुरा भएको हो भन्नेहरू धेरै छन्। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।